Hello, welcome to my video सबैजनालाई। म चाहिँ अहिले रातितिर बाहिर जाँदैछु, किनकि आज चाहिँ मेरो आमा गाउँबाट आउँदै हुनुहुन्छ अनि म चाहिँ आमालाई लिन गाउँ तल कोटेश्वरसम्म जाँदैछु। अनि यो चाहिँ मेरो बहिनी भुन्टी भन्छु म चाहिँ। अनि म चाहिँ जाँदैछु, बहिनी चाहिँ परतिरसम्म गएर फर्किन्छ, रात पनि परिसक्यो, त्यही भएर देख्न सक्नुहुन्छ साथीभाइहरू। अब बोल्नु चाहिँ खासै आउँदैन, तैपनि प्रयास जारी छ। ल नेक्स्ट यहाँ चाहिँ म बेलुका चाहिँ उताबाट आउने गाडीहरू चाहिँ धेरै हुन्छ, तर यहाँबाट जाने गाडीहरू चाहिँ त्यति पाउँदैन नि त। अनि यहाँ पर्खेको अनि गाडी पर्खेको आएन, त्यही भएर अब याङ्गो गरेर जानु पऱ्यो भनेर एप्स खोलेको थिएँ, गर्न आँटेको, फेरि गाडी पनि आएछ। अब चाहिँ म गाडीमै चढेर सातो बाटोसम्म चाहिँ जानेछु। म चाहिँ सातो बाटो पनि आइपुग्यो। अब यहाँबाट चाहिँ अब गाडीमा जानु कि इनड्राइभ गरेर जानु। अनि यो चाहिँ रिङ रोडमा भिड छ, रातितिर एक्लै हिँडिरहेको छु। के पिबा भन्छ त बसले पनि। म उता उयो राति चाहिँ सातो बाटोमा यस्तो देखिँदो रहेछ। यता चाहिँ उता कोटेश्वरतिर जाने, अनि यता चाहिँ उयो एकान्त कुना बल्खुतिर जानेहरू यताबाट चाहिँ। अनि यहाँ चाहिँ आकाशे पानी रहेछ झन्डै पछि यस्तो छ। म चाहिँ उता जाने हो अहिले चाहिँ। अहिले उता उयो ग्वार्कोमा फ्लाइओभर बनेपछि चाहिँ यता सातो बाटोमा चाहिँ लास्टै जाम हुन थालेको छ क्या। अब उताबाट गाडी सट्टै पास भएर आइहाल्छ, अनि यहाँ आएपछि जाम भएर, तर अहिले त ठिक ठिकै छ। अलिक अघि नै चाहिँ अब 5-6 बजीतिर त्यो टाइममा त यस्तो जाम हुन्न, यहाँ उतापट्टिको जाम सरेर यता आएको छ अहिले। मामाहरू पनि रहेछन् पछाडितिर। यहाँबाट बसै चढेर जानु पर्यो। उता भक्तपुरकोतिरको बस चढेर गयो भने ठिक्क जडीबुटीमा पुग्छ, त्यहाँ आउनुहुन्छ मम्मी चाहिँ। ल ल ल ल, अब नेपालमा यस्तै हो, बाटो नाघेर जाने हो। भक्तपुर जाने नि। म चाहिँ जडीबुटी आइपुगिसकेको छु, तर आमाहरू चाहिँ यो भर्खर उता के अरे उयो बनेपा आइपुग्नु भएको छ अरे, आउँदै हुनुहुन्छ अरे। अनि म चाहिँ आइपुगेको छु, अब एकछिन पर्खेपछि आइपुग्नुहुन्छ। दामी छ यता। म तपाईँलाई ब्याक क्यामेराबाट भ्यू पनि देखाउँछु यता। खतरा छ, खतरा। नेपालमा ग्यासको सर्टेज भयो भन्दै थियो, ऊ आएछ ग्यास। यतापट्टि चाहिँ मार्केट रहेछ। कतिखेर आइपुग्नुहुन्छ?
भिडियो बनाएँ तर भिडियो चाहिँ आउने भएको छैन रहेछ गाँठे। यता किन्न चाहिँ आएन, यसो घुम्न आएको म चाहिँ। सानो सानो मार्केट रहेछ। एन्ट्री। खोटाङबाट आएर रोक्ने भनेको गाडी चाहिँ यही पुलमाथि हो। कतिखेर आउनुहुन्छ हो? यता चाहिँ भजिया खाजा भन्ने रहेछ, फास्टफुड। पहाडबाट आउने मान्छेहरू सबै बोराहरू बोकेर बसिराखेका रहेछ। ल म चाहिँ आमा पनि भेटिसकेँ। खै अँधेरो चाहिँ अँधेरो छ, तर आमालाई चाहिँ मैले भेटेर अब ट्याक्सी चाहिँ चढाइसकेको छु। त्यो ड्राइभर यतिखेर चाहिँ खाजा खानु जाँदैछ अनि यहाँ पर्खिराखेको छु। अब चाहिँ हामी घरतिर लाग्ने हो। खै आमा हाँसिदिनु यता।
के को हाँस?
ल हाम्रो आमा चाहिँ गाडीले मातेछ र पुरा होइन,
मातेको छैन, उल्टी गरिन।
ए उयो मात्रै भयो नि, जिउ मात्रै ल्याङफ्याङ भएको तपाईँको, गाडीले चाहिँ मातेको छैन।
अनि
भोमिट त गर्नु भएन नि गाडीमा आज?
भोमिट चाहिँ गरेको छैन। आउनु आउनु चाहिँ खोजेको थियो, अहिले अलिक निको भएको छ।
ए अब घर गएर निको हुन्छ। अनि यस्तै छ, आमा पनि ठिकठाकै आउनुभएछ। अलिक कस्तो जहाँ गएर बिनाको हुनुहुन्छ, तैपनि आइ चाहिँ पुग्नु भएको छ। हामी चाहिँ घर पनि आइपुगिसक्यो। अनि अब चाहिँ यहाँ आमाले लिएको कोसेली खोल्ने हो। ल खोल्दा बहिनी। ल
अघिदेखि मकै चाहिँ गनाउँदैछ।
ए आमा चाहिँ गाडीले मातेर आउनु भएछ। अनि काँक्रा र अमिलो पानी दिएर छौँ। अनि यहाँ चाहिँ कोसेली अमला,
यो सबै हाल्नु।
अमला पनि ल्याउनु भएछ। अमला चाहिँ बाटोबाट ल्याउनु भएको अरे?
50 रुपियाँको किनेको बजारमा।
ए किनेको पो?
म पनि किनेँ भनेको यहीँ हुन्छ होला नि।
ए अमला
ए
किनेमा,
किनेमा, खोइ घिउ,
मकै, घिउ, आलु।
ओहो घिउ
यो चाहिँ के हो?
घिउ घिउ घिउ।
नयाँ फोन आउँदैछ।
ल कोसेली खोइ झिक्न, यो भित्र नि अझै छ टन्न।
तपाईँको नयाँ फोन आउँदैछ। आलु छ त्यहाँ।
अनि यहाँ चाहिँ पिरालो रहेछ। यस्ता यस्ता आएछन् कोसेली। यो चाहिँ किनेमा रहेछ, टन्न ल्याउनु भएछ त्यो किनेमा। मकै
ऊ त्यो सुनितालाई पनि लगिदिनु अलिकति। गुन्द्रुक ल्याइरहेको छु।
गुन्द्रुक चाहिँ छैन।
गुन्द्रुक ल्याइन? ए यहाँ छ ल।
पासपोर्ट के छ?
ए मकै अमला खान थालेको। ए गुन्द्रुक पनि आएछ। यो काठमाडौँमा धेरै महँगी हुन्छ, यही गुन्द्रुक खाएर बस्ने हो, गाउँले गुन्द्रुक। कस्तो भयो त यात्रा?
यात्रा कस्तो?
सुरुदेखि यहाँसम्म हेरेर आइपुग्नु भएकोमा धन्यवाद। अनि हामी चाहिँ घर आएर आमालाई चाहिँ गाह्रो लागेको थियो, अनि निम्बु पानीहरू खाएर अलिकति खाना खाएर आमा पनि सुतिसक्नुभयो। अनि म पनि अब चाहिँ सुत्न आएको, अनि अब म पनि सुत्न लागेको। अनि यहाँसम्म हेरेर साथ दिनुभयो। अब यहाँसम्म हेरेर आइसक्नु भएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.